ओके साथीहरू, फेरि पनि स्वागत छ एसके लर्न जीके च्यानलमा। आज नेपाली सेना सैन्य पदको वियारिङ चेक वा प्रारम्भिक स्वास्थ्य परीक्षणमा के के कुरा चेक हुन्छ भने यसको बारेमा वा वियारिङ चेकमा पनि यी कुराहरू चेक हुने गरिन्छ। अब आजको भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने एसके लर्न जीके च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। नेपाली सेनाको भर्ना छनौट प्रक्रियामा यी नै कुराहरूमा सबभन्दा बढी ध्यान दिँदो रहेछ। वियारिङ चेक गर्दाखेरि, वियारिङ वा स्वास्थ्य परीक्षण हुँदाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ बुँदा नम्बर 1 मा शरीरको अङ्गहरूको सामान्य भएको, सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने। खमा हात खुट्टा लामो छोटो भएको हुन नहुने र खुडे हुन नहुने। घमा ढाड कुप्रो हुन नहुने, अङ्ग शरीर पुरा झुकाउन सक्नु हुनुपर्ने र चमा जिउ कोल्टे परेको हुनु नहुने। त्यसैगरी बुँदा नम्बर 2 मा शरीरमा अस्वाभाविक दाग नभएको। क नम्बरमा हेर्न सक्नुहुन्छ रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छायाका भएको हुन नहुने। खमा अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो, खत र दाग भएको रूप कुनै बिग्रिएको हुन नहुने, तर सामान्य ग्रहणको टाटो, खत र दाग भएको लिन सक्ने। रोग शल्यक्रिया र चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिन सक्ने। गमा आफैले जानाजानी बनाएको खत, अक्षर, नाम वा दाग भएको हुन नहुने। र घ नम्बरमा हेर्न सक्नुहुन्छ शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सक्ने। त्यसैगरी बुँदा नम्बर 3 मा हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको हुनु पर्यो। अब क नम्बरमा हेर्न सक्नुहुन्छ कस्तो कस्तो अवस्थामा हात खुट्टा भएको हुन सक्नु पर्यो। कमा हात खुट्टा बाङ्गो टिङ्गो भएको हुन नहुने र हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुहिनानिरको हातको कोण पुरुषको हकमा 5 देखि 10 डिग्री र महिलाको हकमा 5 देखि 15 डिग्री भन्दा बढी हुन नहुने। खमा हात खुट्टाको औला जोडिएको तथा खप्टिएको हुन नहुने। गमा हात खुट्टाको औलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडेको हुन नहुने र घमा फ्ल्याट फुट धेरै चेप्टो पैताला हुन नहुने। अब त्यसैगरी बुँदा नम्बर 4 मा घुँडाको अवस्था। अब घुँडाको अवस्थामा के के हुनु पर्यो? किनी भनेको किनीको सतर्क पोजिसनमा उभिँदा घुँडा नजोड्ने हुनुपर्ने। खमा बोलेगमा दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने। अब त्यसैगरी प्रश्न नम्बर बुँदा नम्बर 5 मा शरीरमा मुसा नभएको। बुँदा नम्बर 5 मा हेर्न सक्नुहुन्छ शरीरमा मुसा नभएको, शरीरको कुनै पनि भागमा छरिएर कुनै संख्यामा धेरै संख्यामा मुसा भएको हुन नहुने। कमा के भन्दैछ? शरीरको कुनै पनि भागमा छरिएर धेरै संख्यामा मुसा भएको हुन नहुने। वा नोटमा के राखिएछ? वियारिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। त्यसै गरी अब बुँदा नम्बर 6 मा हेर्न सक्नुहुन्छ दाँतमा दाँत नझरेको, दाँत झरेको भएमा फिक्स दाँत लगाएको हुनुपर्ने, तर बुद्धि बङ्गारा झरेको भएमा लिन सक्ने। खमा दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्ने। गमा अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देख्न नहुने। अनि घमा दाँत किराले खाएको भए दाँत भरिएको हुनुपर्ने र अङ्गमा अगाडिको दाँतहरू 2 mm भन्दा बढी फाटिएको हुनु नहुने, भनेको 2 mm भन्दा बढी फाटेको हुनु परेन। त्यसैगरी बुँदा नम्बर 7 मा दुबी भएकोमा सर्ने किसिमको दुबी हुन नहुने। खमा शरीरमा अस्वाभाविक देख्ने दुबी हुन नहुने। अब नोटमा के भन्दैछ, पी भर्सी कलर नहुने किसिमको दुबो भएमा कैफियत महलमा नसर्ने दुबो लेखी निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने र त्यसको प्रकारको दुबोलाई लिन सक्ने। बुँदा नम्बर 8 मा कपाल नझरेको, कपाल नफुलेको, कुनै पनि किसिमको कारणले धेरै कपाल झरेको हुन नहुने। खमा धेरै मात्रामा कपाल फुलेको हुन नहुने। र बुँदा नम्बर 9 मा आँखा डेढो नभएको र आँखा चिमल्न सक्ने। अनि कमा के भन्छ, डेढो आँखा भएको हुन नहुने। खमा दुवै आँखाको आकार समान भएको हुनुपर्ने। दायाँ हात चलाउने हातमा दायाँ आँखा र बायाँ हात चलाउने हातमा बायाँ आँखा चिम्लन सक्ने हुनुपर्ने। भनेको दायाँ आँख भयो भने दायाँ आँखा चलाउनु पर्यो र बायाँ आँख भएको भए बायाँ आँख चल्नु पर्यो भनेको चलाउनु पर्यो। अनि 10 नम्बरमा बुँदा नम्बर 10 मा प्रष्ट बोली भएको भकभकाउने र लठ्यौरो हुन नहुने। प्रष्ट बोली भएको भकभकाउने र लठ्यौरो हुन नहुने। कमा के भन्छ, भकभकाउने, लठ्यौरो तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्ने। नोटमा उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्य क्षमतामा असर पर्ने हुन नहुने।